मुस्ताङ्गमा तारा एयर विमान दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको छ। दुर्घटनाग्रस्त स्थानबाट कोबाङ ल्याइएको शव नेपाली सेनाको हेलिकप्टर मार्फत पोखरा हुँदै काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याएका शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिने र त्यसपछि आफन्तको जिम्मा लगाउने तयारी छ। शव ल्याइने भएसँगै मृतकका आफन्त त्रिभुवन विमानस्थल पुगेका थिए। बाँकी शव भने भोलि मात्र ल्याउने तयारी गरिएको छ। एउटा शव भने अझै फेला पर्न नसकेको तारा एयरले जनाएको छ। आइतबार पोखराबाट मुस्ताङको जोमसोमका लागि बिहान 9:55 उडेको तारा एयरको ट्विनटर जहाज उडेको केही समयमा नै सम्पर्कविहीन भएको थियो। आइतबार पोखराबाट मुस्ताङको जोमसोमका लागि बिहान 9:55 उडेको तारा एयरको ट्विनटर जहाज उडेको केही समयमा नै सम्पर्कविहीन भएको थियो। आइतबार दिनभर खोजी गरिए पनि फेला नपरेको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 सानो सरेको पहाडमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। स्थानीय सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको उद्धार टोलीको सहयोगमा दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याइसकिएपछिको यो दर्दनाक दृश्य अबको क्रममा।
अब यहाँ कहाँ एकजना मान्छे।
यता पनि ल दुईजना बस, बाँकी छोड्दैन, बाँकी उतै बस्नु, दुईजना यता बस्नु, यस्तो गरेर त्योभन्दा यता त्योभन्दा ए तिम्रो दुईजना उता।
अलिकति अगाडि।
ल हजुरको रिक्वेस्ट हामी प्लिज अब ल निक्लौँ त अब यतिलाई सहजीकरण गरिदिनु ल प्लिज जानुहोस् ल।
पनि आउने क्रम चलिरहेको छ। यहाँबाट पोखरा फर्केर केही शवहरू फर्काइसकिएको पनि अवस्था छ। विशेष गरेर काठमाडौँमा 10वटा शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हालिएको थियो भने अन्य शवहरू अझै पनि केही शवहरू विमानस्थल पोखरामा र एउटा शव अझै पनि मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। केही शवहरू छन् भने अझै पनि एउटा शव भने मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँड आउनुभएको थियो। दुःख व्यक्त गर्नुभएको छ। परिवारका स्वजन मृतक आत्माको श्रद्धाञ्जली, परिवारमा यो क्षमता परोस्, शोकाकुल परिवारले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनेर उहाँले कामना गरेको देख्न सकिरहेको छ भने अन्य जहाँ हामी अहिले छौँ यो टिचिङ अस्पतालमा जहाँ पोस्टमार्टमको लागि शवहरू ल्याइएको छ, यो ठाउँमा भने धेरै व्यक्तिहरू राज्य प्रशासनका